शेष कट्टु सट्टु सुकाउँछन् त्यहाँ। अब त्यो सुकाउँछ नि, अब त्यहाँ कसरी सुकाउने भन्ने कुरो त होला नि त, बाहिर बाटोमा लगेर त सुकाउने होइन होला। अब अहिले यो घर अगाडिको मान्छेहरूले लुगा सुकाइरहेको छ कि अब यहाँ लुगा
यो हो चौकी निर्माण गर्ने स्थल।
तपाईँ त्यहीँ उक्नु।
चाहिन्छ अनि बारेमा।
चौकी चाहिन्छ है।
अनि यहाँनिर कति त्यो चौकी, यो स्वास्थ्य चौकी बनाइकन हेर्नु त उतापट्टि कति फुटाएका छन् यहाँ लडाइँ गरेर भित्तीहरूले, गोटी गाजा खाने सबै कुरो गर्ने यहीँनिर पनि छन् राम्रा पनि छन्।
तिनवटा अप्सन रोज्यो भने कुन रोज्नुहुन्छ? गोलो घर, स्वास्थ्य चौकी, प्रहरी चौकी?
हामीलाई त स्वास्थ्य चौकी चाहिन्छ, प्रहरी चौकी चाहिन्छ। हाम्रो त ज्यान जोगाउनु पऱ्यो, हाम्रो छोराछोरी मसिना छन्, मिहिनेत गर्नुपर्छ, काम गर्नुपर्छ, छोराछोरीलाई रुँगेर बसेर हुँदैन हामीले।
वडाध्यक्षले जसरी नै बनाउँछौँ, जनताले साथ दिन्छन् भन्नुभएको छ, साथ दिनुहुन्छ?
होइन बनाउने हामी त यो अहिले आएको होइन, यो पहिले नै आएको होइन। अब हामीलाई चाहिँ जसरी भए पनि यो चाहिँ हामीलाई चाहिन्छ, किनकि हाम्रो छोराछोरीको लागि पनि अब हामी छोराछोरीसँग बसिराख्नु पनि हामी त मिहिनेत गर्ने मान्छे हो। अब हामी हिँड्नुपर्छ यहाँनिर, अब पुरा खुकुरी ल्याएर नचाउँछन्, ढुङ्गा हान्छन् यत्रो यत्रो, अब केटाकेटी त्यही त निस्किन्छन् फुत्तै भरे लाग्यो भने उनीहरू हानेर कहाँ कहाँ पुग्छन्, अनि लास्टमा कसलाई हामीलाई। अनि हामीलाई त चाहिन्छ स्वास्थ्य चौकी त, प्रहरी चौकी त चाहियो, स्वास्थ्य चौकी।
हस्, धन्यवाद। ओके, सँगै प्रहरी चौकी पनि चाहियो। ओके,
अब यिनीहरू स्वास्थ्य चौकी पनि छ, अब यिनीहरू अब प्रहरी चौकी गोलो घर, अब यो प्रहरी चौकीले गाउँलाई मात्रै त्यो गोलो घरलाई पनि त सुरक्षा गर्छ नि त।
चाहिन्छ। हो।
अब त्यो झन् सिसै सिसाको छ। अब यहाँ लडाइँ गर्दा गर्दै कुद्छन्, अब उनीहरूसँग हामी कुद्न सक्दैनौँ, खुकुरी बोकेर हिँड्छन् होइन। उनीहरूसँग हामी लडाइँ गर्न अब त्यहाँनिर जान्छन्, ढुङ्गा हानाहान गर्छन्, त्यहाँनिर अब पुलिस चौकी भयो भने त यहाँ उनीहरूले गरे पनि नगरे पनि डराले पनि उनीहरू आउँदैनन् नि त।
तपाईँको डरले आउँछ हो। हजुरको नाम?
मेरो नाम चन्द्र विक हो।
हस्, धन्यवाद।
तपाईँको धारणा, तपाईँको नाम भनेर भनिदिनु न।
नाम मेरो इन्दिरा श्रेष्ठ।
इन्दिरा श्रेष्ठ।
हजुर
अनि यहाँ तपाईँहरूलाई प्रहरी चौकी आवश्यक छ कि छैन?
छ।
कस्तो छ यहाँ माहौल? एकदमै
राति राति अब त्यो केटाहरू हिँडिरहेको थियो, त्यहाँ गाँजा बोटीहरू खाने त्यस्तै।
समस्या छ है,
हजुर, समस्या थियो अस्ति अस्ति। अब अहिले चाहिँ यहाँनिर उयोहरू भाइहरू बस्नुभएको छ, त्यही भएर अहिले चाहिँ छैन त्यति।
अलि सजिलो छ,
सुनसान।
तर बन्दाखेरि चाहिँ प्रहरी चौकी हुनु पर्यो।
पहिला त कति। प्रहरी चौकी हुनु पऱ्यो, त्यही सबैको त्यही धारणा।
हस् हस्, धन्यवाद।
त्यो धारणा तपाईँको नामसहित भनिदिनु न।
मेरो नाम करुणा विक। यहाँ पुलिस चौकी त अब हामीलाई आवश्यकतै छ होइन। अब मेयर साहबले यहाँबाट के अरे यहाँ नबनाउने अन्तै बनाउने भन्नुहुन्छ अरे। अब यहाँ हामीलाई त गोलो घरभन्दा पनि पुलिस चौकीको आवश्यकता छ। यो अब हामीलाई यहाँ गाउँको सुरक्षितको लागि पुलिस चौकी हुनैपर्छ होइन। अब यहाँ हामीलाई पुलिस चौकी नै चाहियो, हामीलाई भोलि गोलो घर चाहिएन। किनकि अब यहाँ पुलिस चौकी भएन भने त यहाँको भित्तीहरूले हामीलाई त अब दिनरात सुत्न बस्न दिने, झगडा गर्ने, काटाकाट गर्ने, अनि यहाँ बाल छोराछोरी जोगाउनै गाह्रो भयो क्या अरूभन्दा नि हामीलाई। अनि त्यही भएर हामीलाई मेयर साहबलाई नि एकचोटि हामीले यहाँ मिटिङ बस्दाखेरि भनेको, मेयर साहब हामीलाई अरूभन्दा पनि पुलिस चौकीको आवश्यकता छ, हजुरले हामीलाई भरसक छिटो गरेर पुलिस चौकी ल्याइदिनु भनेर हामीले सरसँग पनि रिक्वेस्ट गरेको।
भन्नुभएको छ है।
उहाँले नि भन्नुभयो अब ठिकै छ, हामी पुलिस चौकी पनि ल्याउँछौँ, तपाईँहरूलाई म मिलाइदिन्छौँ भन्नुभयो। अहिले आएर फेरि पुलिस चौकी यहाँ नबनाउने हटाउने भन्ने कुरा गर्नुहुन्छ अरे। त्यसरी भनेर भएन, यहाँको जनताको सुरक्षाको लागि मेयर साहबले पुलिस चौकी हटाउन मिल्दैन भन्ने हाम्रो भनाइ छ जनताको नै होइन।
हस्
फेरि एकचोटि नाम भनिदिनु, मेरो काटेछ।
मेरो नाम करुणा विक।
हस्।
बस्तीमा प्रहरी चौकी स्थापना गर्ने भन्ने निर्णय गर्यो। त्यसको लागि चाहिँ हामीले पहिले सबैभन्दा पहिले वार्डबाट त्यो निर्णय गर्नुभन्दा अगाडि चाहिँ वार्डबाट हामीले प्रहरी चौकीको लागि आवेदन गरेका थियौँ। र यो 16 नम्बर वार्ड अत्यन्त ठुलो वार्ड मध्येमा पर्ने वार्डहरू मध्येमै हो। जनसङ्ख्या पनि धेरै भएको र यो अबसोबास भएको ठाउँ धेरै। त्यो पहिले चाहिँ अब यसलाई सुकुम्बासी बस्ती भन्थ्यो, अहिले चाहिँ यसलाई सुधार गरेर अव्यवस्थित बसोबास भएको ठाउँ भनेर भनिन्छ। हाम्रो झन्डै 11को सिमानादेखि 16को सिमाना माथि 13 नम्बर वार्डको सिमानासम्मै यो खालको बस्तीहरू लागिनै छ। त्यस्तै बस्ती हाम्रो उता खरेतिर पनि छ। र 16 नम्बर वार्डमा करिब 20,000 जनसङ्ख्या भएको ठाउँ प्रहरी चौकी अत्यन्त आवश्यक। र यहाँ आपराधिक गतिविधिहरू गरेर खोला पारी भाग्ने लुक्ने प्रहरीलाई पनि धेरै दुःखहरू तनावहरू दिइराख्ने भएको हुनाले तत्काल शान्ति सुरक्षा कायम गर्नको लागि हिसाबले हामीले चाहिँ यहाँ प्रहरी चौकी आवश्यक छ भनेर यो ठाउँ उपलब्ध गरायौँ। उपलब्ध गराइसकेपछि यसलाई प्रक्रियागत जाँदा त्यही 80/2/18 मा निर्णय भयो। निर्णय भइसकेपछि जिल्ला प्रहरी कार्यालय लगायत केन्द्रीय प्रहरी कार्यालय लगायत सबै ठाउँमा हामीले त्यसको बुझार्थ पनि पठायौँ र 16 नम्बर वडामा छुटेर आएको बजेट मध्येबाट 10 लाख रुपियाँमा हामीले यो हाउस पेटीको काम पनि गऱ्यौँ। यहीँको स्थानीयहरूले नै गर्नुभयो उपभोक्ता समिति बनाएर। र गएको वर्ष 25 लाख रुपियाँ आएको थियो। त्यो 25 लाख रुपियाँ चाहिँ 0 आवरमा आएको हुनाले गर्दाखेरि फ्रिजबाट गयो। धरानको मात्रै होइन, जम्मा 17 ठाउँको फ्रिज हुँदाखेरि धरानको पनि फ्रिज भयो। अब यसपालि चाहिँ फेरि हाम्रो माननीय ममता तामाङज्यूको पहलमा र हाम्रो रेडक्रस सभापति उमेश थापाज्यूको पहलमा चाहिँ यो 8 लाख रुपियाँ फेरि आएको थियो। र यो 8 लाख रुपियाँको काम, यो पिल्लर र यो गाह्रोको काम सक्नको लागि चाहिँ काम सुरु गर्नु मात्रै के आँटेको थियो चाहिँ यो यहाँ प्रहरी चौकी बन्दैन, त्यो प्रहरी चौकीले त्यहाँ शोभा दिँदैन, प्रहरी चौकीको त्यहाँ आवश्यक छैन भन्ने खालको मेयर साहबको कुरा आयो। त्यो चाहिँ हामीलाई चाहिँ पाच्य हुँदैन, किनभने यहाँको जनताको आवश्यकता के हो? यहाँ वडा अध्यक्षको आवश्यकतासँग पनि सरकार भएन, यहाँ मेयरको, सांसदको, मन्त्रीको आवश्यकता पनि सरकार भएन। जनताको आवश्यकता के हो? जनताको आवश्यकता पूर्ति गर्नको लागि यो यहाँ ल्याइएको, यो निर्णय प्रक्रियागत रूपमा ल्याइएको। अहिले हठात मनमा के आयो त्यही बोलिदिएर त्यसरी गऱ्यो भने यसले चाहिँ सुशासनमा पनि धक्का दिन्छ है। त्यसैले सुशासन सुशासन भन्ने, अनि सुशासन चाहिँ कस्तो खालको सुशासन दिनु खोजेको धरानमा यो मैले बुझ्न सकिराखेको पनि छुइनँ। अहिले धरानको बारेमा विभिन्न चर्चा परिचर्चाहरू भइराखेको पनि छ होइन। अब धरान नगरपालिकामा के अरे जेसिबीको चाबीहरू खोसाखोस भएको दृश्य पनि देख्नु भएको छ होइन।
जस्तै नि यो कुरालाई अलिकति जोडेँ कि मैले, जस्तै धरानमा त मेयरहरूका सम्पाङ भइसकेपछि कुनै उहाँले चाहनु भयो भने त फटाफट काम हुन्थ्यो, यो 2 वर्षसम्म रोकिनुको कारण चाहिँ के हो?
हजुर,
बिचको
उहाँको यो चाहिँ बजेटको अभाव पनि हो, बजेटको अभाव पनि हो।
बजेटको अभाव हो।
हामीले प्रदेशमा पहल गऱ्यौँ, बजेट नपरेको पनि होइन, 25 लाख रुपियाँ परेको थियो।
त्यो फ्रिज के कसको कारणले कसरी भयो?
त्यो चाहिँ राज्यको पोलिसीको कारणले फ्रिज भएको त्यो चाहिँ। यता तल्लोपट्टि पार्कको 25 लाख रुपियाँ चाहिँ मेयर साहबले 5मा लाने भनिदिनु भयो, 16 नम्बर वार्डमा आएको, त्यो चाहिँ योभन्दा अगाडिको अघिल्लो वर्षको होइन, यो 81 82 भन्दा पनि अगाडि 80 81कोमा चाहिँ त्यो 25 लाख रुपियाँ 5मा लाने भनिदिनु भयो।
82को अगाडिको।
भरे त्यो 5मा पनि भएन, कमसेकम त्यो 25 लाख रुपियाँले ताराशोभा पार्कमा केही बनाएको भए बन्थ्यो। त्यत्तिकै त्यो 25 लाख रुपियाँ चाहिँ धरान उपमहानगरपालिकाको लापरवाहीको कारणले त्यो 25 लाख चाहिँ फ्रिज भयो। यो चौकीको पैसा चाहिँ राज्यको पोलिसीको कारणले फ्रिज भयो। 0 आवरमा पैसा आयो, त्यसलाई टेन्डर प्रक्रियामा गएर गर्नै पर्ने। त्यो टेन्डर प्रक्रियामा गएर गर्दाखेरि 16 दिनमा चाहिँ 16 दिनमा त चौकी बन्न सक्ने अवस्थै रहेन होइन। त्यो भएर चाहिँ धेरै ठाउँको फ्रिज हुने क्रममा चाहिँ जम्मा 17 ठाउँ खोटाङ लगायत थुप्रै जिल्लाको पनि फ्रिज भयो। त्यो हुँदाखेरि चाहिँ
अहिले यो बनेको जुन उठाउनु भएको छ यदि जग चाहिँ, यो चाहिँ कति बजेट खर्च भयो, कसकोबाट भयो,
हजुर हजुर यो हाम्रो 9 लाखमा सबै उयोहरू काट्दाखेरि 8.5 लाख 9 लाख रुपियाँको काम हो।
जस्तै अहिले यो अब नगरपालिकाबाटै कार्यपालिकाबाटै निर्णय भएर अब बनि पनि सकेको छ।
हजुर हजुर
अनि अहिले चाहिँ अब प्रदेश सरकारबाट कति आएको छ भन्नु? 8 लाख।
8 लाख रुपियाँ
अनि अहिले चाहिँ आज चाहिँ मेयरले यो काम नगर्नु रोक्नु भनेर
नरोक्नु भन्नुभएको थियो। नगर प्रहरी पठाउनु भएको थियो, इन्सपेक्टर नगर प्रहरीको इन्चार्ज आउनु भएको थियो। मैले उहाँलाई भने तपाईँ यो विधिसम्मत रूपमा भएको कुरा हो, मेयर साहबको अध्यक्षतामा बसेको बैठकले निर्णय गरेको कुरा हो। यो आफूले गरेको निर्णयमा पनि यो जथाभावी गऱ्यो भने आकाशतिर फर्केर थुक्यो भने आफैलाई लाग्छ, यो काम गर्नु हुँदैन। त्यसैले तपाईँले भनिदिनु होला वडा अध्यक्ष यो कुरामा सहमत हुनुहुन्न, यहाँको जनताहरू यो कुरामा सहमत छैन। यो जनताको लागि ल्याएको चौकी हो, शान्ति सुरक्षाको लागि ल्याएको चौकी हो। त्यसैले यो चौकी यहाँ बनिन्छ, प्रक्रियागत रूपमै बनिन्छ र यसमा कसैले पनि हस्तक्षेप गर्नु हुँदैन। अब यो मेयर साहबलाई कसले भन्यो, के गर्यो, अब मेयर साहबको तर्क चाहिँ लुगा सुकाउँछ।
कारण के भन्नुभएको छ? हजुर बोल्दा बोल्दै भने कारण के हो रहेछ?
हजुर, कारण चाहिँ अब उहाँले अब यहाँ लुगा सुकाउँछ भन्ने मलाई उत्तर दिएको चाहिँ त्यो
लुगा सुकाउँछ।
प्रहरीहरूले लुगा सुकाउँछ।
लुगा भेषेष कट्टु सट्टु सुकाउँछन् त्यहाँ, अब त्यो सुकाउँछ नि, अब त्यहाँ कसरी सुकाउने भन्ने कुरो त होला नि त, बाहिर बाटोमा लगेर त सुकाउने होइन होला। अब अहिले यो घर अगाडिको मान्छेहरूले लुगा सुकाइरहेको छ कि अब यहाँ लुगा सुकाउनै नपाउने भन्ने त हुँदैन होला नि त, होइन?
यो अब त्यो
यो गोलो घरको सुरक्षाको लागि पनि प्रहरी चौकी आवश्यक छ। यो स्वास्थ्य चौकी यो रिमोट एरिया हो एकदम, होइन त? तपाईँहरूले यहाँको स्थानीयलाई सोध्नुभयो भने अहिले प्रहरी चौकी बसिकन अहिले यहाँ झोलुङ्गे पुल तल्लोपट्टि राखेको छ प्रहरी चौकी, होइन? पहिले हाम्रो विष्णुमाया दिदीको घरमा राखेको थियो, हाम्रो रमेश भाइ, रमेश याक्खा भाइले चाहिँ 1.5 वर्ष त्यहाँ दिनुभएको छ। हाम्रो नवराज मल्ल उहाँले नै यो प्रहरी चौकीको लागि चाहिँ व्यवस्थापन गरिदिनु भयो। उहाँलाई हामी 16 नम्बर वडावासीको तर्फबाट पनि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। अहिले नवराज सर जहाँ भए पनि, कार्यगत क्षेत्रमा भए पनि उहाँको पहलबाट यो चौकी आएको छ र त्यो चौकीलाई यहाँ अत्यन्त आवश्यक छ, राख्नुपर्छ, राख्ने कुरामा व्यवधान हुनु हुँदैन भन्ने कुरा हो। अनि गर्दाखेरि मैले निकै भयो लामो समयसम्म फोन नउठाएको उहाँको, किनभने मेरो फोन उठाउनु भएन, नउठाएपछि मैले पनि नउठाएँ।
होइन? मैले त्यत्रो बाढी जाँदा जनता 100-150 जनताको माझबाट फोन गर्दा 20 चोटि जस्तो फोन गर्दा उठाइदिनु भयो। अनि मैले पनि मेयर साहबको फोन उठाइनँ। आज चाहिँ अब यो प्रहरी चौकीको विवादकै लागि भनेर यहाँबाट फोन पनि आएपछि मैले मेयर साहबको फोन उठाएँ। अनि तपाईँ त किन फोन पनि उठाउनु, तपाईँ हाम्रो फोन उठाउनु भने तपाईँको फोन किन उठाउने हामीले भन्ने मैले त्यही उत्तर दिएँ अघि पनि मेयर साहबलाई। अनि उहाँले म तपाईँकोमा आउँदा भेट नपाउने हामी जनप्रतिनिधिले बजेटको सिलसिलामा थिए, त्यस्तो पनि हुन्छ 1.75 घन्टा बस्दाखेरि भेट नपाउने। तपाईँको त्यो तपाईँलाई भेट नदिँदा त अनि तपाईँ बमन्डर मचाउनुहुन्थ्यो त, अनि तपाईँले भेट नदिँदा चाहिँ हामीलाई कस्तो हुन्छ? तपाईँ त त्यति बेला जनप्रतिनिधि पनि हुनुहुन्न थियो, हामी त जनप्रतिनिधि हो, जनताको काम लिएर आएको हो। मैले त्यो पनि भने अघि मेरो फोनमा यसरी भलाकुसारी दोहोरो उयो पनि भयो, किनभने मान्छे त बुझेकै छैन क्या भित्रैबाट। किनभने हामी पनि मानिस हो नि, जनताले भोट दिएर जिताएको मान्छे हो होइन त। किनभने त्यत्तिकै त कसैले टिका लाएर पठाएको त होइन त। मेयर साहबलाई जसरी जितायो हामीलाई पनि त्यसरी जितायो। हामीले पनि निर्वाचनको बेला यहाँको जनताहरूसँग भोट माग्दै गर्दाखेरि के छ तपाईँहरूको समस्या भन्दा प्रहरी चौकी उहाँहरूको पहिलो पालो। अहिले पनि सोध्नुहोस्, यो गोलघर स्वास्थ्य चौकी र प्रहरी चौकी तिनवटामा एउटा रहनुपर्छ भन्यो भने उहाँहरूले प्रहरी चौकी रोज्नुहुन्छ। पीडा त उहाँहरूलाई थाहा छ नि होइन त, कसरी बसिराख्नु भएको छ, कसरी भोगिराख्नु भएको छ भन्ने कुरो त खुकुरीले हानेको त चोट त अचानकलाई थाहा हुन्छ नि, खुकुरीलाई त के थाहा।
अनि यदि अब मेयर साहबले रोक्ने भन्ने प्रक्रियामै जानु भने चाहिँ अनि तपाईँहरूले चाहिँ अब
त्यो द्वन्द्व हुन्छ, द्वन्द्व हुने काम गर्नु हुँदैन, विवाद हुने काम गर्नु हुँदैन। त्यो उहाँकै अध्यक्षतामा भएको कुरो उहाँले रोक्ने भन्ने प्रश्न आउँछ भने भोलि त कानुनमै जाँदा पनि यो कुरो त उहाँ त बन्छ।
भनेपछि यो बनेरै छोड्छ।
बजेटबाट भए पनि उहाँहरूको जनताको एक एक रुपियाँ, एक एक हजार रुपियाँ, 500-500 रुपियाँ उठाएर भए पनि हामी बनाउँछौँ। यो चाहिँ क्लियर हो।
अरूबाट बजेट नआए पनि बन्छ।
नआए पनि जनतालाई त कसैले रोक्नु सक्दैन नि, जनताकै बजेटबाट भए पनि बन्छ।